एमालेको सत्यानाश हो। त्यो यताबाट पनि हुनसक्छ, उताबाट पनि हुनसक्छ, दुवैतिर खेलेका पनि हुनसक्छ। यसका प्रभाव छैनन् भनेर म भन्न सक्दिनँ। होला ओली पक्ष या माधव पक्ष, दुवै पक्षमा एकताको विकल्प छैन है। एकताको यो जुन प्रवाह छ त्यो प्रवाहलाई रोक्ने क्षमता कसैले राख्छन् जस्तो लाग्दैन। एकल ध्रुवीय विश्व व्यवस्था त्यो अब काम गर्न छोड्यो। ती चाइना भर्सेस अमेरिका त्यो लडाइँमा हामीलाई ड्र्याग गर्ने काम पनि कतै नजानिदो ढङ्गले त गरिरहेको छ। चीन विरोधी ध्रुवमा नेपाललाई ड्र्याग गर्ने कोसिस चाहिँ भइरहेका छन्। पिङ खेल्ने काम गरेका छन् नेताहरूले। दलको रूपमा पार्टी अझै हामी बन्ने प्रक्रियामा मात्रै छ, बनिसकेको तिग्रिसकेको छैन। भारत आफै रिसेटिङको प्रोसेसमा छ।
यो अध्यक्ष छोड भन्ने कुरा कि टिन ठटाएर हटाउने कुरा हो र?
वास्तवमा आजको नेपालको सङ्कट भनेको नेतृत्वको सङ्कट हो, प्रणालीको सङ्कट होइन। जस्ता किसिमका संस्था बनाउनु पर्थ्यो त्यस्ता संस्थाहरू बनेनन्। व्यक्तिका स्वार्थमा मात्रै सारा यत्रो राष्ट्रलाई पार्टीलाई त्यतातिर लिएर जाने होइन, आफ्ना मिसनको निम्ति पर्खिन सक्ने त्यो संरचना चाहिँ जरुरी छ। ती शक्तिहरू पनि यो संविधान च्यात्न चाहिरहेका छन्। नेपाल फेल स्टेट भइसकेको छैन। दलीय व्यवस्थाभित्र निर्दलीय नेतृत्वको जुन ख्वाब देखेका छन् नि तिनीहरू बढारिन्छ। त्यहाँ त्यो प्रवृत्ति, त्यो शक्ति चाहिँ बढी एक्टिभेट भएको छ। यसलाई त्यो फोल्डमा लिएर जानको निम्ति अन्तत यो पनि व्यक्ति केन्द्रित संरचनाहरूमा परिणत भयो। कोठामा बसेर छलफल गरेर निपटारा गर्न नसकिँदैन। त्यो सांस्कृतिक पक्ष छ, यसले अहिलेसम्म चाहिँ विभाजन हुन नत्र भए यो अस्ति विभाजन भइसक्यो। त्यो रुलिङ पार्टीमा बाह्य प्रभावहरू आउँदैन होइन, दबावहरू आउँदैन, आउँछन्, तर how to tackle it. जसो जसो बराजु उसै उसै स्वभाव। अब खतरा के छ भने नेपालको निम्ति भारत र पश्चिमा शक्तिहरू एकीकृत ढङ्गले नेपालमा आए भने त्यसका दबावहरू कस्तो होला नेपाललाई? चीनको उदय भनेको जुन छ नि, त्यो चीनको उदय लरतरो कुरो छैन। दल भन्दा पनि व्यक्ति अगाडि आइदियो क्या।
वर्तमान राजनीतिक परिस्थिति र विविध घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्वराजदूत टङ्क कार्की हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
Thank you.
पछिल्लो समय नेकपा एमाले भित्रको विवाद अब सहमति नजिक पुग्यो, कार्यदलले काम गरिराखेको छ भन्ने चर्चाहरू उठेका छन्। विभिन्न बुँदामा सहमतिका एजेन्डाहरू तयार भएको छ भनिएको छ। यो कार्यदलले कसरी काम गरिराखेको छ र नेकपा एमाले भित्रको यो जुन खालको अन्तर्कलह छ यो व्यवस्थापनका निम्ति के काम भइराखेको छ बताइदिनुहोस् त।
पहिलो कुरो त तपाईँको यो एमाले भित्रको जुन विवाद छ त्यो विवाद आकस्मिक वैयक्तिक प्रकृतिको मात्रै विवाद होइन। यो एमाले भित्र विकसित हुँदै गएको प्रणालीगत समस्याको त्यो उजागर पनि हो जस्तो लाग्छ। खास गरेर यसको जस्तो किसिमको यो पार्टीको जस्तो किसिमको संरचना बन्यो, जस्ता संस्थाहरू बने, जस्ता संस्कृतिहरू हुर्के, त्यसले अन्ततः यस्तो परिस्थिति ल्याउनु थियो। पार्टी बिस्तारै आफ्नो सामाजिक मिसन र ध्येयबाट डिरेल हुँदै थियो। आफ्नो वर्ग पक्षधरताबाट, हिजो घोषित जुन वर्ग पक्षधरता हो त्यसबाट एक किसिमले यो डिरेल हुँदै थियो हैन। नेतृत्व तहमा त्यो नयाँ वर्गको उपस्थिति बाक्लिने र तल्लो यसको जुन आधार हो त्यो आधारमा चाहिँ खास गरेर हामी लेफ्टहरूले भन्ने गरेको, हामी मार्क्सवादीहरूले भन्ने गरेको निम्न पुँजीवादीहरूको खाने वर्चस्व बढ्दै गरेको र माथिल्लो तहमा चाहिँ त्यो नयाँ वर्ग भनेको चाहिँ खास गरेर राज्य र राजनीतिको सम्मिश्रणबाट आफ्ना लाभहरू हासिल गर्ने बाहिर रहेको एउटा जसलाई होइन यो व्यावसायिक वर्ग भनेर भनिन्छ, त्यो नाजायज लाभ लिने, उत्पादनशील काममा लागेर होइन कि राज्यसँगको गठबन्धनबाट लाभ लिन चाहने हैन, त्यो वर्गसँगको नेतृत्वको लसपस चाहिँ बढ्दै जान थाल्यो। अब अलिक अगाडि ठिकै थियो। हामी खास गरेर यो 62-63को जनआन्दोलन र त्यसले त्यस अन्तर्गत बनेको होइन संविधान सभाले निर्माण गरेको जुन संविधान छ त्यो संविधान पछाडि लेफ्ट मुभमेन्टलाई ध्रुवीकृत गर्ने र यसलाई होइन यो छितरिएको वामपन्थी आन्दोलन खास गरेर कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने क्रममा हामी ठिकै दिशामा गइरहेका थियौँ।
तर भित्र यो यसको जुन संस्कृति जस्ता किसिमका संरचना जस्तो किसिमको संस्था यसले बनाइरहेको थियो त्यसले के गर्दैन अन्तत त्यो होइन त्यसको आफ्नो नेचर चाहिँ यहाँभित्र प्रकट गर्न थाल्यो। र जसरी होइन अरू बुर्जुवा पार्टीहरूमा, अरू होइन फ्युडल पार्टीहरूमा व्यक्ति केन्द्रित संरचनाहरू भनेको थिए, अन्तत यो पनि व्यक्ति केन्द्रित संरचनाहरूमा परिणत भयो र व्यक्तिका टकरावहरू चाहिँ बढी मुखरित भयो र त्यसले आजको यो परिणाम होइन पहिलो त यसले नेकपालाई नै एकीकृत राख्न सकेन, त्यो नै केन्द्रदेखि होइन म टुट्नु पर्ने अवस्था आयो। र त्यस पछाडि पनि कमसेकम एमाले वृत्तभित्रको त त्यो एउटै संस्कृति, एउटै भावभूमि होइन, त्यति लामो इतिहास बनेका साथीहरू कोठामा बसेर छलफल गरेर निपटारा गर्न नसकिँदैन। खास गरेर त्यो चाहिँ कमिटीगत ढङ्गले होइन बसेर ती समस्यालाई निराकरण गर्न सकिन्थ्यो। तर त्यो पनि के भइदियो भने व्यक्तिमा लगेर केन्द्रित गरिएको हुनाले आजसम्म पनि त्यो होइन रिजल्भ भइछ। तर सुखद कुरो कहाँनिर के हो भने नेकपा एमालेको जुन इतिहास छ त्यो इतिहास चाहिँ साना पार्टीहरूको मेलजोलबाट होइन एकता हुँदै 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 बनेको त्यो यसको जुन इतिहासको त्यो सांस्कृतिक पक्ष छ यसले अहिलेसम्म चाहिँ विभाजन हुन नत्र भए यो अस्ति विभाजन भइसक्यो, रोकेको चाहिँ यति हो। अब जहाँसम्म एकताका प्रयत्न छन् त्यसमा एकताका शक्तिहरू दुवैतिर, एकातिर अहिले अब दुईटा हामीसँग समस्या चाहिँ के भन्छ भने एउटा ह्याकुलो मिचाइ गरेर लिएर जानुपर्छ भने एउटा पक्ष छ जो एकताको महत्ता नै ऊ बुझ्दैन, ऊ खालि वर्चस्व मात्रै देख्छ होइन, एउटा त्यो शक्ति छ। अर्को कुरो विभाजन भइहाल्नुपर्छ, बाक्लो दाल खान पाइन्छ भने अर्को प्रवृत्ति छ। यी दुईटै प्रवृत्तिभन्दा पृथक तेस्रो धार चाहिँ यो नेकपा एमाले भित्रको आत्मा हो जस्तो लाग्छ होइन। ऱ्याङ्क एन्ड फाइल तलदेखि माथिसम्म रहेको यसको होइन जो प्रतिबद्ध भनौँ न मिसनसँग, आन्दोलनसँग, पार्टीसँगका हितहरूसँग बढी संवेदनशील जिम्मेवार रहेको यसको जुन पङ्क्ति छ त्यो चाहिँ एकताको पक्ष छ। त्यसैले यसलाई अहिलेसम्म होइन विभाजनबाट रोक्न र एकताको निम्ति दबाब चाहिँ दिइरहेको छ जस्तो लाग्छ मलाई।
तपाईँले यसो भन्दै गर्दा नेकपा एमाले भित्र जुन खालको गतिरोध पैदा भएको छ, यो गतिरोधमा चाहिँ पूर्व माओवादीबाट आएका जति नेता कार्यकर्ताहरू छन् उनीहरूलाई दिएको जिम्मेवारी एउटा समस्या हो भनेर पनि भनिएको छ भने अर्कातर्फ यो विवाद जे पैदा भएको छ यो आन्तरिक कुरा होइन, यी बाह्य शक्ति केन्द्रका प्रभावहरूको टकराव पनि एउटा, त्यो टकरावको एउटा चित्र पनि हो भनेर भन्ने यहाँ बाहिर तर्क पनि उठेका छन्। तपाईँका पार्टीका नेताहरू कसको दलाली गर्छन् यो बताइदिनुहोस् त।
अनि एउटा के भने माओवादी पृष्ठभूमिबाट आएका साथीहरूलाई समेट्ने भन्ने बारेको जुन प्रश्न छ त्यो प्रश्न प्राविधिक प्रश्न हो। पहिलो कुरो सैद्धान्तिक रूपमा नेकपा एमालेको एकताको प्रक्रियामा एउटा पक्षले अगाडि सारेको जुन जायज पनि छ त्यो के भने जब अदालतले नेकपाका दुई घटकलाई माओवादी र एमालेलाई होइन आफ्नो स्थानमा फर्किनलाई के भनेदेखि आदेश जारी गर्यो, त्यस पछाडि स्वाभाविक रूपमा नेकपा एमाले चाहिँ होइन 2075 जेठ 2 गतेको अवस्थामा पुग्नुपर्ने थियो। तर त्यो बिचमा के भइदियो भने एउटा पक्षले के गर्यो भन्दाखेरि एउटा पक्षले चाहिँ के गरिदियो यो बिचमा भनेर भन्नुहुन्छ भने त्यो अर्को पक्षलाई व्यवस्था गर्दै होइन पार्टीलाई सञ्चालन गर्ने, निर्णय लिने एकतर्फी उ गरेर करिब करिब आधा जस्तो होइन शक्तिलाई पन्छाएर जुन ढङ्गले निर्णय लिन थाल्यो, निर्णय प्रक्रियाहरूलाई अगाडि बढाउन थाल्यो, त्यसले समस्या सिर्जना गरेको हो। पहिलो त त्यो जेठ 2075 जेठ 2 अगाडिको संरचनामा फर्केर त्यो कमी त्यसका जुन होइन विधि प्रक्रिया अन्तर्गत त्यसका मिटिङहरू बैठकहरू मार्फत चाहिँ यसले चाहिँ निर्णय लिनुपर्छ। त्यो निर्णय लिन साथै त यी अरू आएका कतिपय समस्याहरूलाई समाधान गर्न सकिएला होइन। एउटा चाहिँ समस्याको बिन्दु यहाँ हो। अर्को चाहिँ अब तपाईँले भने जस्तो यो विवादमा कतै बाह्य शक्ति छ कि छैन, रुलिङ पार्टी हो नेकपा एमाले भनेको अहिले। त्यो रुलिङ पार्टीमा बाह्य प्रभावहरू आउँदैन होइन, दबावहरू आउँदैन, आउँछन्, तर how to take it. सत्तामा आफ्नो स्थिरता कायम गर्नको निम्ति, सत्तामा टिकिराख्नको निम्ति बाह्य दबावसँग होइन दबावलाई एक्सेप्ट गर्ने कि रेसिस्ट गर्ने, आफ्नो राष्ट्रिय हितमा, आफ्नो पार्टीको आन्दोलनको हितमा त्यसलाई प्रतिरोध गरेर हैन आफ्नो स्वतन्त्र निर्णयमा टिक्ने कि जसो जसो बराजु उसै उसै स्वाहा भन्छ नि, त्यसो गर्ने ती प्रभावहरू पनि छन्। त्यो अब विदेशी अहिले नेकपा एमाले चाहिँ भनेको खास गरेर बाह्य केही शक्तिहरूका ती अवाञ्छित उनीहरूका सोच स्वार्थहरूको बर्खिलापको शक्ति हो नेपालमा। अब कम्युनिजमका आदर्शलाई, समाजवादका आदर्शलाई यसले कति पुसअप गर्यो त्यो आफ्नो ठाउँमा होला, तर नेपालको सन्दर्भमा नेपालको स्वतन्त्र राष्ट्रिय अस्मिताको निम्ति लडिरहेको एउटा अनवरत लडिरहेको एउटा ठुलो सामाजिक आधार भएको शक्ति कोही हो भने त्यो नेकपा एमाले हो। र यसको यो नेचर चाहिँ धेरैको निम्ति टाउको दुखाइ भएको विषय भएको छ। इतिहासै हेऱ्यौँ भनेदेखि हामीले हैन मदन भण्डारीले आफ्नो जीवन हैन दान गरेका छन्, हैन आत्मउत्सर्ग गरेका छन्, साथै हैन आफ्नो राष्ट्रिय अस्मिताको जगेर्नाप्रतिको उहाँको जुन हैन जबरजस्त सिधा उभिने जुन हैन आँट हो, हिम्मत हो, त्यसलाई केही शक्तिहरूले रुचाएनन्। आज पनि आफ्ना अनिष्ट हैन त्यो लक्ष्यहरू हासिल गर्नको निम्ति, स्वार्थहरू हासिल गर्नको निम्ति केही शक्तिहरू आफ्नो बाटोको तगारो चाहिँ नेकपा एमालेलाई मान्छन्। त्यसले गर्दाखेरि यो तगारो हट्यो भने उनीहरूका स्वार्थ पुरा हुने सायद उनीहरूको त्यो सोचाइ होला। त्यसको निम्ति राम्रो बाटो के हो भन्दा एमालेको सत्यानाश हो। त्यो यताबाट पनि हुनसक्छ, उताबाट पनि हुनसक्छ, दुवैतिर खेलेका पनि हुनसक्छ। यसका प्रभाव छैनन् भनेर म भन्न सक्दिनँ होला।
तपाईँले यो स्वीकारोक्ति गर्दै गर्दा अब एमाले एकढिक्का भएर जान सक्ने सम्भावनाहरू कतिको बलियो भएर आयो त, यो बताइदिनुहोस् त जनताले बुझ्ने गरी।
एउटा त के भइदियो भने हाम्रो यो ट्रान्जिसनको फेजमा पनि छौँ। एक त यसले यो अहिलेको जुन नेतृत्व हो त्यो नेतृत्वले नेतृत्व दिन सकेन, पार्टीलाई एकीकृत राख्न र आफ्ना मिसन र ध्येयसँग हैन गतिशील प्रतिबद्ध पार्टीको यो छवि कायम गर्न सकेन। त्यो अहिलेको विवादका यो पक्ष हुन् या ऊ पक्ष हुन्, दुवै पक्षमा हैन त्यो भित्रभित्र एक किसिमको रियलाइजेसन छ जस्तो लाग्छ। त्यसले एक किसिमको हैन सङ्क्रमणको निम्ति दबाब दिइराखेको छ। एउटा त यो अवस्था। अर्को कुरो कहानीहरू के हो भने आज दुवै पक्षमा हैन ओली पक्ष भन्नुहोस् या हैन प्रचलित भाषा भन्ने ओली पक्ष या माधव पक्ष, दुवै पक्षमा एकताको विकल्प छैन है। तर एकता बनाइराख्दाखेरि त्यो सिद्धान्तनिष्ठ पार्टीका मिसन र विधिलाई हैन केन्द्रमा राखेर आउनुपर्छ भने त्यो शक्ति पनि हैन विकास भइरहेको छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अन्तत मलाई आफूले मैले देख्दाखेरि चाहिँ एकताको यो जुन प्रवाह छ त्यो प्रवाहलाई रोक्ने क्षमता कसैले राख्छन् जस्तो लाग्दैन। बिथोल्न प्रयत्न हुनेछन् हैन, भित्री बाहिरी शक्ति लाग्नेछ। जस्तो अहिले तपाईँलाई भनौँ न, भित्री बाहिरी शक्तिको कुरोकानीहरू गर्दाखेरि के कस्ता शक्तिहरू छन्? नेकपा एमाले तहस नहस भयो भने सम्भवतः हिजोका पुनरुत्थानवादी शक्तिहरू के देखिरहेका होलान् सपनादेखि नै हाम्रो पुनरुत्थान तब मात्रै सम्भव छ। एमालेको यो लार्जेस्ट होइन, अहिलेको रुलिङ पार्टीको यत्रो ठुलो पार्टीको सत्यनाश पछाडि त्यसले उत्पन्न गर्ने जुन खाली ठाउँ छ त्यो खाली ठाउँमा उनीहरू आफ्नो होइन औचित्य देख्दा हुन्, आफ्नो उपस्थितिलाई सान्दर्भिक ठान्दा हुन् होइन। अर्को कुरो, जो शक्ति नेपाललाई चाहिँ होइन नेपाललाई आफ्नो प्रभाव क्षेत्र, नेपाललाई आफ्नो होइन भेसल स्टेट होइन तपाईँको सेटेलाइट स्टेटको रूपमा देख्ने सोकल होइन तथाकथित विशेष सम्बन्धभित्र होइन नेपाललाई हेर्ने जुन शक्ति हो त्यो शक्तिको निम्ति अडचन पनि को हो? एमाले भइदिएन भने अनि त सजिलो गिर खेल्न सजिलो हो। आज करिब करिब हामी कहाँमा यो खतरा चाहिँ हैन बढी बढेर गएको छ जस्तो यो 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 राष्ट्रिय शक्तिहरूको यो विखण्डनले ती खतरा चाहिँ बढेर लाग्छ। अब ग्लोबल कन्टेक्स्ट हेर्नुहुन्छ भने आजको कन्टेक्स्ट भनेको विश्व आफै रिसेटिङको कोर्समा छ, पुनर्व्यवस्थापनको यो क्रममा छ हैन। हिजोको जस्तो 1990 पछाडि विकास भएको हैन एक किसिमको एकल ध्रुवीय विश्व व्यवस्था त्यो अब काम गर्न छोड्यो।
अब प्रयत्न के भइरहेको छ भने प्रयत्न केही पश्चिमा शक्तिहरू एकल ध्रुवता त धान्न सकिएन। अब कम्तीमा पनि चीन भर्सेस अमेरिकी दुनियाँ, त्यो बाइपोलर वर्ल्ड, फेरि अर्को ढङ्गको बाइपोलर होइन दुई ध्रुवीय विश्व व्यवस्था धान्न सकिन्छ कि त्यसमार्फत आफ्ना हितहरू साध्ने हो कि त्यो कोसिस भइरहेको जस्तो लाग्छ। तर विश्वको प्रवृत्ति भने जस्ता शक्तिहरूको विकास भइरहेछ त्यसले के देखाउँछ भने दुई ध्रुवीय विश्व व्यवस्था पनि आजको मूल प्रवृत्ति होइन, यो पनि अस्थायी खेलोफड्को मात्रै हो। मूल प्रवृत्ति चाहिँ बहुध्रुवीय विश्व व्यवस्था नै हो, त्यतातिर लागिरहेछ। र यो बिचको दुई ध्रुवीय विश्व व्यवस्था कायम गर्नको निम्ति चाइना भर्सेस अमेरिका त्यो लडाइँमा हामीलाई ड्र्याग गर्ने काम पनि कतै नजानिदो ढङ्गले त गरिरहेको छैन। खास गरेर एमसिसीको मामिला तपाईँले हेर्नु भने त्यसको अरू के पनि होइन, यसलाई त्यो दुई ध्रुवीय विश्व व्यवस्था चीन विरोधी ध्रुवमा नेपाललाई ड्र्याग गर्ने कोसिस चाहिँ भइरहेका छन् जस्तो लाग्छ मलाई।
त्यसमा एमाले भित्रको अहिलेको सत्ताको नेतृत्व गरिराखेको टिम त्यता सक्रिय भएको हो
एउटा के भने उहाँहरू बढी यो खेलको यो खेलोपड्कोमा बढी प्रभावित त्यो पक्ष छ, नो डाउट। त्यो जुन होइन जुन ढङ्गले त्यसको निम्ति जति होइन के भन्ने यसको जो जुन जुन सक्रियता छ नि त्यसप्रतिको लोयल्टी एमसिसीप्रतिको होइन हतारो यसलाई जुन देखिन्छ त्यसले के देखाउँछ भन्दाखेरि होइन त्यो दबाब होइन दुई ध्रुवीय विश्व व्यवस्था कायम गर्ने पश्चिमा शक्तिहरूको फोल्डमा जाने जुन डिजाइन छ त्यो डिजाइनमा चाहिँ यी साथीहरू बढी शिकार भएका छन् जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ कि हो?
अब मलाई त्यस्तो लाग्छ, अब म सबै प्रमाण त म जुटाउन सक्दिनँ होइन, तर त्यो प्रवृत्ति देखिन्छ त्यसका होइन, त्यसबाट काहीँ न काहीँ प्रभावित छ त्यो शक्ति। म व्यक्तिगत कुरोकानी गरिरहेको छैन, प्रवृत्तिगत कुरोकानी हेर्न त्यहाँ त्यो प्रवृत्ति त्यो शक्ति चाहिँ बढी एक्टिभेट भएको छ यसलाई त्यो फोल्डमा लिएर जानको निम्ति।
यो? तपाईँ कुटनीतिको पनि एउटा विद्यार्थी हुनुहुन्छ, कुटनीतिक क्षेत्रमा पनि राम्रो एउटा भूमिका पनि पाउनु भएको थियो, निर्वाह गर्नुभएको पनि छ कुशलतापूर्वक।
हजुर,
आज नेपाल सङ्कटमा छ भन्ने जुन खालको चर्चा उठेको छ र यो सरकारको भूमिकाले बढी सङ्कटमा छ भन्ने कुरा पनि चर्चाहरू उठेका छन्। ती चर्चा गर्ने मानिसहरू पूर्वाग्रह व्यक्त गरिराखेका छन् कि ती सडकमा उठे जस्तै साँच्चै मुलुक सङ्कटमा परेको छ, कुटनीतिक हिसाबले यो सरकार के गरिराखेको छ, गर्नु पर्थ्यो के हुँदैछ के बताइदिनुहोस् त।
सबैभन्दा ठुलो सङ्कट त के हो भने मैले अघि भने नि चीन भर्सेस अमेरिकी दुई ध्रुवीय विश्व व्यवस्थाको होइन प्रयत्नमा यदि नेपाललाई त्यो ढङ्गले होइन ड्र्याग गर्न कोसिस गरिँदैछ भने नेपालको निम्ति 2007 साल पछाडिको यो नयाँ प्रवृत्ति हो। 2007 साल पछाडि नेपाल जसरी उपस्थित भएको थियो त्योभन्दा भिन्न ढङ्गका ठुला चुनौतीहरू चाहिँ पर्नेछन्। 2007 साल पछाडि जब हामी बाह्य दुनियाँमा प्रवेश गऱ्यौँ, बाह्य दुनियाँमा प्रवेश गर्दै या वैदेशिक सम्बन्धहरू विस्तार गर्दै लिएर गयौँ, सम्बन्धलाई होइन वैदेशिक नेपालका वैदेशिक सम्बन्धलाई विविधीकरण गर्दै लिएर गयौँ। त्यतिखेर के थियो भने जो जो मुलुक नेपालसँग दौतो सम्बन्ध कायम गर्दै आए ती सबै मुलुकहरू अलग अलग ढङ्गले नेपालसँग दौते सम्बन्ध कायम गर्न आए। अब खतरा के छ भने नेपालको निम्ति खास गरेर बाह्य शक्तिहरू गठबन्धनको रूपमा नेपालमा आइदिए भने, जस्तो मानौँ कि भारत र पश्चिमा शक्तिहरू एकीकृत ढङ्गले नेपालमा आए भने त्यसका दबावहरू कस्तो होला नेपाललाई? नेपालले बहुत बुद्धिमत्तापूर्ण ढङ्गले नेपालको जुन भू राजनैतिक भू रणनैतिक अवस्था छ, एउटा यो पक्ष, अर्को चीनको उदय भनेको जुन छ नि त्यो चीनको उदय लरतरो कुरो छैन। आज संसारको दोस्रो होइन अमेरिकासँग आँखा जुधाएर होइन आम्ने सामने गफ गर्ने त्यो जुन हैसियत बनाएको छ नि होइन, त्यो हैसियतको शक्तिसँग हामीले होइन त्योसँग पनि कसरी डिल गर्ने, बाह्य एकातिर एक यो होइन भारत पश्चिमाहरूको एक किसिमको रणनैतिक साझेदारी हुने, स्ट्राटेजिक एलायन्स हुने, अनि यतापट्टि चीनको जुन उदय छ त्यो बिचमा हाम्रो होइन रहेको नेपालले चल्नलाई भनेको तरबार, त्यो तरबारको धारमा हिँडे जत्तिकै हिँड्न जान्नुपर्दछ।
टङ्ग सर, यो संवेदनशीलता, यो तपाईँले यो संवेदनशीलता भन्दै गर्दा अब र अन्तर्राष्ट्रिय स्वार्थहरू यहाँ मडारिँदै गर्दा ती अन्तर्राष्ट्रिय स्वार्थ र हाम्रा नेताहरूको संवेदनशीलता या नेतृत्वको भूमिकालाई हेर्ने हो भने यी नेतृत्वलाई कहाँनिर राखेर छलफल गर्ने भन्ने सङ्कट आउँछ।
कता कता हामी
अब त्यो अन्तर्राष्ट्रिय दबावका बीच, अन्तर्राष्ट्रिय भूमिकाका बीच, अन्तर्राष्ट्रिय शक्तिले प्रयोग गरेका पात्रहरूका बीचबाट समाधान यहाँ खोजेर छलफल गर्नु कति उपयुक्त हुन्छ, यो कहाँ राखेर गर्ने होला भन्ने सङ्कट पनि कहिलेकाहीँ बहस गर्दाखेरि हामीलाई पर्छ। तैपनि बताइदिनुहोस्, दुई ध्रुवीय विश्वको जुन अभ्यास गर्नेतर्फ अगाडि बढेको एउटा गलत भूमिका छ जो राष्ट्रिय हित विरुद्धमा पनि छ र नेपालको कूटनीतिक मूल्य मान्यता र पञ्चशीलका सम्बन्ध आधारहरूका भावनाभन्दा पनि यो जुन बाहिर गएर गतिविधि भइराखेको छ भन्ने खालको निष्कर्षमा अहिले पुग्ने हो भने के अब यसको विकल्प ओलीजीको यो भूमिकाको विकल्प शेरबहादुरजी आएर यी कुराहरूलाई एडजस्ट गर्न सक्ने राष्ट्रिय परिस्थिति बन्छ, उहाँको नेतृत्वले त्यो राष्ट्रिय परिस्थिति बनाउन सक्छ भन्ने प्रश्न पनि छ। के यो विकल्पमा प्रचण्ड आएर बन्न सक्छ भन्ने कुरा पनि छ। यसमा कसैले विश्वासै गर्दैन, बताइदिनुहोस् त के भयो?
होइन, प्रश्न व्यक्तिको प्रश्न होइन। शेरबहादुर ओली या होइन प्रचण्ड माधव व्यक्तिको प्रश्नै होइन। राष्ट्रले कमिट गरेको राष्ट्रको जुन दिशा हो त्यो दिशामा निष्ठापूर्वक कायम हुने कि नहुने प्रश्न यो।
अनि त्यसमा जनताको शङ्का छ, जनताले शङ्का गर्छन् यी कोही पनि त्यसमा उभिन सक्दैनन् भन्ने शङ्का गर्छन्।
दलहरू अब हामी त होइन, हामी अब एउटा के भएको छ भने जनताकै तहमा पनि म एउटा के देखिरहेको छु भने नेताहरूको अभ्यास र यो बहुदलीय जुन अभ्यास भइरहेको छ नि त्यो अभ्यासमा चाहिँ के भने दलभन्दा पनि व्यक्ति अगाडि आइदियो क्या। हामी त दलीय व्यवस्थामा हो नि, दलको भावनाभित्र त्यो चल्न साथै, दलको प्रतिबद्धताभित्र त्यो चल्न साथै समस्याहरू ठेगानमा आउँछन्। जस्तो भनौँ न, दलको अहिले सबैका घोषणापत्र हेर्नुहुन्छ भने नेपालको परराष्ट्र नीतिमा सबैका समान कमिटमेन्ट छन्, चाहे नेपाली कङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, इभन मधेसीहरूको होस्, मधेसी पार्टीहरूको होस्, उनीहरूको नेपालको स्वतन्त्र राष्ट्रिय अस्मिताको निम्ति होइन, खास गरेर यो असंलग्न र होइन तपाईँको के असंलग्न परराष्ट्र नीति भनौँ, संयुक्त राष्ट्रसङ्घका बडापत्रमाथिको कमिटमेन्ट भनेर भनौँ, चीन भारतै सम्बन्धमा होइन हाम्रो न्युट्रालिटीको कुरोकानीहरू भनेर भनौँ, या पश्चिमाहरूसँग हाम्रो सम्बन्ध करिब करिब घोषणापत्रमा सबै हामी एक ठाउँ। तर जब अभ्यास गर्ने कुरो भयो त्यो व्यक्तिको इर्दगिर्द बनेको पार्टीको नेचरको कारणले गर्दाखेरि के भएछ, त्यहाँनिर प्रयोगमा ती सिद्धान्तहरूको ती आदर्शहरूको प्रयोग गर्ने क्रममा चाहिँ पिङ खेल्ने काम गरेका छन् नेताहरूले। हाम्रो समस्या
तर त्यसलाई चिर्न सक्नु भएन नि त। नेता कार्यकर्ता सबै त्यो प्रवृत्तिको दास बनेको आरोप त तपाईँहरूले पनि बिहोर्नुपर्छ नि त यो कुरा।
यस अहिले अब यो इतिहास नो डाउट त्यसमा हाम्रो पनि सेयर होला होइन,
बताइदिनुहोस् त किन दास बने? अझ कम्युनिस्ट पार्टीको कार्यकर्ता, कम्युनिस्ट पार्टीको सङ्गठन विधि र पद्धतिभित्र रहेर त्यो अनुशासनमा रहेको, फलामै अनुशासन भएको पार्टीको कार्यकर्ताहरू यस्तो किसिमको दास किन भए भन्ने प्रश्न छ क्या।
होइन त्यो त मैले अघि तपाईँलाई एउटा भने के भनेदेखि हाम्रो समस्या भनेको के भने हाम्रा संरचनाहरूमा हुन्, संस्थामा हुन्, हाम्रो संस्कृतिमा हो। संरचना भनेको हिजो पार्टीका जति पनि निर्णयहरू हुन्थे ती निर्णय प्रक्रियाहरू चाहिँ होइन निर्णय गर्ने ती संरचनाहरू चाहिँ छिटो छरिता होइन इफेक्टिभ होइन त्यस्ता संरचनाहरू थिए। जस्तो भनौँ न तपाईँको यो 46 साल पछाडि हाम्रा आकारहरू बढ्दै गए। नेकपा एमालेकै संरचनाहरू हामी अझ भनौँ न नेकपा बन्दाखेरि त 445 जनाको त सेन्ट्रल कमिटी बन्यो, भीमका संरचनाहरू बने। ती भीमका संरचनाहरू बसेर बैठक गर्ने त्यो थलो नै बन्न छोड्यो होइन। अर्को के भइदियो भने त्यो संरचनाहरू चाहिँ यस्तो भइदियो कि त्यो विचारले गाइडेडबाट विचारबाट निश्चित भएका संरचनाहरूभन्दा पनि अरू केही नेतासँगको वफादारिताका आधारमा बनिएका संरचनाहरू बने। त्यसका सिद्धान्त के छन्, विचार के छन्, कमिटमेन्ट के छन्, यतातिर प्रमुख विषय बनेन, त्यस्ता दबावहरू बने। अर्को संस्थाको कुरोकानी गर्दाखेरि कस्तो भइदियो भन्नुहुन्छ भने तपाईँलाई म जस्ट एउटा उदाहरणकै रूपमा मात्रै कुरो, मजदुर सङ्गठनका नेताहरू यो बिचमा को को बने तपाईँ यसो हेर्नुभयो हुन्छ। किसान सङ्गठनका नेताहरू को बने, यो यो विचार भन्नाले त्यो वास्तविकतालाई रिफ्लेक्ट गर्ने नै संरचना नै बनेन हैन, त्यहाँ त्यो समस्या पनि होला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले यसो भन्ने हो भने के पार्टी नै बनेको छैन, विचार नै बनेको छैन भन्ने हो?
हामी बन्ने प्रक्रिया, पार्टी बनिसकेको होइन, हामी बन्ने अझै बन्ने प्रक्रिया छौँ। तब यो चाहिँ टेक it granted, हामी बहुदलीय व्यवस्था दलको रूपमा पार्टी अझै हामी बन्ने प्रक्रियामा मात्रै छौँ, बनिसकेको थिग्रिसकेको छैन।
अब यो बहुदलीय व्यवस्थामा विकल्प खोज्ने सन्दर्भहरू चाहिँ निरङ्कुशताको अभ्यासबाट भएका छन्।
होइन, तपाईँको दलै नबने, दलै न
अहिले दलहरूभित्र बहुदलीय व्यवस्थाभित्रका दलहरूभित्रको समस्या समाधान खोज्ने चाहिँ निरङ्कुशताको अभ्यासबाट हुने गरेको लक्षण देखिएको छ। सबै कुरा सर्वोच्चमा, सबै कुरा तिमीहरू मिलेका थियौ अलग बस भनेर सर्वोच्चले भनिदिनु पर्ने, त्यसो भन्दैमा राजनीतिक पार्टीहरू अलग हुने, अनि फेरि प्रधानमन्त्री सर्वोच्चले टिको लगाइदिनु पर्ने, अनि पार्टीभित्रका विवादहरूको चुरो कुरा जनताले थाहा नपाउने, यस्ता खालका जुन प्रवृत्तिहरू छन् नि, अब बन्ला त पार्टी।
यसो त्यो अब हाम्रो त के भन्ने पार्टी वास्तवमा पार्टी नै, पार्टी बनेकै, हामी त पार्टी बनेकै कति र
बहुदललाई चुनौती दिए, बहुदलीय व्यवस्थालाई चुनौती दिए नि त पार्टीहरूले। तपाईँहरूका राजनीतिक पार्टीले बहुदलीय व्यवस्थालाई चुनौती दिएको स्थिति छ नि त अहिले भन्ने मान्छेको बुझाइ छ।
हजुर होइन, नो डाउट, नो हामीले होइन, त्यो नेतृत्वको जुन शैली हो त्यो शैलीले एउटा समस्या चाहिँ के पैदा गरिदियो भने पार्टी नै हो के, पार्टी हो कि मोर्चा हो या स्वार्थीहरूको यो होइन एउटा जम्बुरी हो। ए बाबा, तपाईँको समस्या आउँदाखेरि त समस्या त संस्थागत दलमा त दलीय ढङ्गले छलफल गर्नु पऱ्यो नि, बहस गर्नु पऱ्यो, माथिदेखि तलसम्म एउटा प्रकार जुनसुकै पार्टी होस्, चाहे त्यो काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, कङ्ग्रेस होस् या अरू कुनै होस्, त्यसको एउटा प्रक्रिया त छ नि। त्यो सबै लगेर के भने व्यक्तिमा केन्द्रित भयो क्या।
टङ्का सर, यो एउटा संवेदनशील कुरा नै तपाईँले बताउनु भयो।
हजुर,
जस्तो दुई ध्रुवीय विश्वको अभ्यास गर्ने जुन खालको अहिले गलत तरिकाको अभ्यास भइराखेको छ, त्यसको काहीँ न काहीँ सहयोगी बनेर या त्यसको कठपुतली बनेर अगाडि बढ्ने नेपालको राजनीति, पार्टी र सत्ताको चरित्र भइदियो भने त्यसले निम्त्याउन सक्ने दुर्गति के हुन्छ भन्ने कुरा धेरै सचेत मानिसहरूले चिन्ता र चासो गरिराखेकै विषय हो।
त्यो त खतरनाक, त्यो त घातक हुन्छ।
तर अहिले जुन खालको सङ्केत तपाईँले गर्नुभएको छ, दुई ध्रुवीय विश्व अन्तर्गत एक भएर एकका विरुद्ध आउने, चीनका विरुद्ध अरू एक भएर आउने खालको परिस्थितिमा हाम्रो राजनीति उपयोग हुने स्थिति बन्न सक्ने खतराबारे जो तपाईँले सङ्केत गर्नुभएको छ, यस्तो बेला यो स्थितिमा त्यो खालको ध्रुवबाट भारत जोडिएरै नेपालमा आइराखेको छ कि या भारत अझै पनि आफ्नो एउटा खालको मौलिक भूमिकामा छ भारत अहिले, यो बताइदिनु।
एउटा त के बिर्सनु हुँदैन भने
हामीले त विशेष गरी भारतकै छलफल गर्नुपर्ने हुन्छ, जताबाट आए पनि त्यतैबाट आउने विगतको परम्परा भएको हुनाले अब त्यो पनि जोडिएरै आउने सम्भावनाहरू कतिको छ र ऊ कतिको स्वतन्त्र भूमिकामा छ अहिले नेपालको राजनीतिमा, उसको चलखेल बताइदिनुहोस्।
अब एउटा होइन भारतलाई नै फर्केर हेर्दाखेरि के देखिन्छ भने भारत अमेरिकाको होइन स्ट्राटेजिक एलायन्स त होइन दुनियाँदार जानकार छ होइन, त्यो त खास गरेर उनीहरू घोषित रूपमै आएछन् होइन।
इन्डो पेसिफिकदेखि बेगा सम्झौतासम्म हेर्दाखेरि सबै कुरा।
इन्डो हिजोको जस्तो असंलग्न भारतको अब छवि रहेन। हिमचिम भारत र अमेरिकाको बिचको हिमचिम, ए भारत र के अमेरिकाको बिचको जुन हिमचिम छ त्यो बढ्दो देखिराखिएको छ। तर भारत आफै त्यो विशाल भारत हो क्या, एउटा मात्रै प्रवृत्ति भएको भारत होइन नि त। भारतभित्रै पनि म के देख्छु भने त्यो हिजोको आफ्नो इतिहास होइन, आफ्नो गौरव, असंलग्न आन्दोलनको नायकै हो नि भारत, एउटा नायकै हो नि त होइन। हिजो होइन अब 1990 भन्दा अगाडिको 45 पछाडिको त्यो दुई ध्रुवीय विश्व व्यवस्थामा दुइटै ध्रुवभन्दा पृथक रहेर अलग एउटा असंलग्न आन्दोलनको नायकको भूमिका अदा गरेको भारत पनि हो। त्यसले लाभ पनि प्राप्त गरेको छ भारत। आज पनि भारतभित्र एउटा ठुलो शक्ति म के देख्दैछु भन्दाखेरि भारतलाई हिजोकै त्यो आदर्शमा, हिजोकै त्यो गौरवमा, हिजोकै त्यो भूमिकामा होइन बस्नुपर्छ र हामी होइन यो यी अन्य शक्तिहरूका टकरावभित्र कसैको पक्ष पोषण गर्ने खालको उसमा जानु हुँदैन भन्ने त्यो प्रवृत्ति छ पनि भारतमा। र भारतको समस्या चाहिँ भारत आज यसरी बाह्य शक्तिहरूसँग होइन एलाइन भएर जाने भन्दा हामी आफ्ना आन्तरिक समस्याहरू चाहिँ सामूहिक रूपले किन निप्टारा गर्नुपर्छ भने त्यो शक्तिको उदय र विकासका सँगसँगै मलाई के लाग्छ भने त्यो पश्चिमासँगको जुन स्ट्राटेजिक एलायन्स छ त्यो एलायन्स पनि कम होला।
अनि अलिकति हैन विश्वका सबैको यदि यो बहुध्रुवीय विश्व व्यवस्थामा जाने मूल प्रवृत्ति हो भने त्यो प्रवृत्तिको एउटा अङ्ग भइदियो भन्दा त भारत उसैलाई पनि लाभ छ। योसँग एउटा हिजोको कोल्ड वारका बेलामा जुन लाभहरू केही मुलुकहरूले त्यस्तो अब चान्सेस पनि कम होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि भारत आफै रिसेटिङको प्रोसेसमा छ जस्तो लाग्छ।
जस्तो सरकार बन्ने जस्तो चुनाव दुईटा पार्टी माओवादी केन्द्र र नेकपा एमाले मिल्दाखेरिको अवस्था र त्यस पछाडि विभाजन हुनेसम्मको द्वन्द्वहरू पैदा भएको अवस्थामा चीनले पार्टी एक होस् भन्ने खालको जुन भूमिका निर्वाह गरेको थियो त्यसमा चिनिया पक्ष असफल भइसकेपछि अहिले यी दलहरूप्रतिको पूर्णतः एउटा खालको जुन भूमिका चीनले चाहेको थियो त्यसबाट चीन धेरै रुष्ट भयो र धेरै अलग पुगिसक्यो भन्ने तर्क पनि मानिसहरू गरिराखेका छन्। जस्तो विशेषतः नेकपालाई नै हेर्ने जुन चीनको दृष्टिकोण थियो त्यसमा यिनीहरूले विभाजनको कुरालाई जोडेपछि अब अहिले चाहिँ चीनले यिनीहरूलाई हेर्ने दृष्टिकोण बदल्यो र अहिले समग्र नेपालको कूटनीतिमा चीनले हेर्ने दृष्टिकोण नै अलग भइसकेर गएको छ भन्ने तर्क पनि एक खालको उठेको छ। चीनको भूमिका चाहिँ अहिले के छ? किनभने त्यतिखेर देखिएको सक्रियता अहिले काहीँ पनि देखिँदैन। अब यो बाहिर मान्छेले नदेखेर केही न केही भइराखेको हो या साँच्चै नै चीनले एउटा नेपालसँग एउटा खालको रुष्टता राखेको हो, के हो टङ्क सर, के भन्न सकिन्छ यो?
अब चीनको हैन आफ्ना छिमेकीहरूसँगको सम्बन्धको कुराकानी गर्दा चीनको फरेन पोलिसीका तीनटा डाइमेन्सन, तीनटा शक्तिको क्याटेगोरी छ। पहिलो प्राथमिकता भनेको उसको विश्वका प्रमुख राष्ट्रहरूबीचको सम्बन्धलाई उसले प्राथमिकता, पहिलो प्राथमिकता। दोस्रो प्राथमिकता भनेको आफ्ना छिमेकी मुलुकहरू, 14वटा छिमेकी मुलुकहरू जुन छन् ती छिमेकी मुलुकहरूसँगको दोस्रो प्राथमिकता हो। तेस्रो प्राथमिकता भनेको चाहिँ अरू बाँकी हैन एसिया, अफ्रिका, लेटिन अमेरिकाका बाँकी मुलुकहरू हुन्। यो तीनटा क्याटेगोरीमा हामी दोस्रो क्याटेगोरीसँगको सम्बन्ध हो। चीनले बाह्य मुलुकहरूसँग चाहे यति नै एउटा हैन क्याटेगोरीभित्र कुराकानी गर्दा अब पहिलो विषय त आफै अलरेडी हैन थिग्रिसकेको, मेजर राष्ट्रहरू त एक किसिमको थिग्रिसकेको संरचनामा छन्, संस्थागत रूपले उनीहरूमा समस्या छैन। अब दोस्रो क्याटेगोरीका मुलुकहरू या अन्य हैन तेस्रो क्याटेगोरीका जुन मुलुकहरूमा हुन् त्यो मुलुकका सम्बन्धहरूसँगको कुराकानी गर्दा चाहिँ चीनले चाहने सबैभन्दा हैन चीनले पैरवी गरिरहेको कुरो चाहिँ के हो भने ती मुलुकमा शान्ति होस्, स्थिरता होस् र विकास होस्, यी एकअर्कासँग चाहिँ इन्टर रिलेटेड बनिदिउन्, एकअर्काका परिपूरक बनिदिउन् हैन। त्यो विभाजनमा, उनीहरूको विभाजनमा, उनीहरूको अधोगतिमा, उनीहरूको अस्थिरताभित्र आफ्ना स्वार्थहरू हेर्दैन। उनीहरू जति शान्तिपूर्ण हुन्छन्, स्थिर हुन्छन्, विकास गर्छन्, त्यसले आफूलाई पनि अप्रत्यक्ष लाभ हुन्छ र ग्लोबल हैन कन्टेक्स्टमा पनि त्यसले पोजिटिभ कन्ट्रिब्युसन गर्छ भन्ने उनीहरूको मान्यता हो। त्यसैले गर्दाखेरि चिनियाहरू नेपालकै बारेमा पनि यो भर्खरै भर्खरै बहुदलीय व्यवस्थामा जुन आइरहेको छ, यो भर्खरै एउटा दलीय प्रक्रियामा अगाडि बढिरहेको छ, यिनीहरू यहाँका पार्टीहरू सुस्थिर बनिदिउन्, एकताबद्ध बनिदिउन् हैन, तिनीहरू चाहिँ आफ्ना मिसनप्रति हैन उनीहरूको नेसनसँगको कमिटमेन्टप्रति उनीहरू प्रतिबद्ध बनिदिउन्। त्यसो बनिदियो भने नेपालमा जब शान्ति हुन्छ, स्थिरता हुन्छ, विकास हुन्छ, त्यो अप्रत्यक्ष लाभ मलाई पनि हुन्छ हैन। जस्तो भनौँ न, हामीले एक चीन नीतिका कुराकानी गरेका छौँ, त्यो एक चीन नीति भनेको त फलाक्ने विषय मात्रै त होइन नि त हैन, त्यसका केही कमिटमेन्ट पनि होला नि त, सुरक्षाका बाह्य शक्तिहरूका दबावहरूलाई हैन बाट रेसिट गर्ने खालको हैन त्यो आधार पनि विकास गर्नु पर्दो। त्यो आधार विकास गर्न भन्नाले सेक्युरिटी दिइदिनु पर्दो, कतै इन्फिल्ट्रेसन नहोस्, अरू शक्तिले यहाँ हैन हामी हाम्रो भूमि विदेशीहरूलाई त्यहाँदेखि चलखेल गर्न दिँदैनौँ भन्ने हाम्रा हैन वान चाइना पोलिसीका कमिटमेन्टले हामीलाई हाम्रा अघि सार्ने हाम्रा जुन दायित्व छन् ती दायित्व निर्वाह गर्ने क्यापेबिलिटी बिल्डिङ गर्नु पऱ्यो नि त। त्यो कतिखेर मात्रै हुन्छ भने जब हामी हैन स्थिरता हामीमा हुन्छ, शान्ति हुन्छ, विकास हुन्छ। होइन यहीँभित्र अस्थिरता बनिदियो होइन एकता बनिदिएन भने अल्टिमेटली असर त त्यहाँ पनि गर्छ। त्यसले गर्दाखेरि उनीहरू चाहिँ हाम्रो स्थिरता र विकास र शान्तिमा आफ्ना हितहरू देख्छन्। अब केही शक्तिहरू यस्ता छन् हाम्रो त्यो भाँडमा जाए हैन विकास नहोस्, अस्थिरता होस्, के होस्, जहाँ चाहिँ डिभाइड एन्ड होइन रुलका आधारहरूभित्र चाहिँ आफ्ना हित देख्ने शक्तिहरूको कुरो बेग्लै हो। त्यसले गर्दाखेरि स्वाभाविक रूपले हो नेकपाको हिजोको त्यो होइन विवादमा पनि भर्सक त्यो विवादहरू यिनीहरू सुल्ट्याएर यसले अस्थिरता सिर्जना नगरोस्, समस्या सिर्जना नगरोस् भन्ने उनीहरूले सोचे भने त्यो स्वाभाविक सोचाइ नै हो जस्तो लाग्छ मलाई।
अनि त्यो स्वाभाविक सोचाइ हो, त्यो विगत भूमिका पनि गरेको हो भन्ने चर्चा पनि छ र देखिएको पनि थियो कतिपय सन्दर्भमा।
हजुर,
त्यही भूमिकालाई अप्रिय ठानेर हाम्रा प्रधानमन्त्रीसँग चिनिया राजदूतलाई जोडेर विभिन्न खालका अफवाहहरू पनि दक्षिणका मिडियाहरूमा आए, यी सबै कुरा भए।
होइन त्यो त अब के नौलो कुरो, के नौलो कुरो
तर अहिले चाहिँ अहिले त्यो भूमिका नदेख्दाखेरि चीन चाहिँ धेरै टाढा गइसक्यो, विश्वासका तहबाट चीन चाहिँ धेरै पर पुगिसक्यो भन्ने खालको तर्क पनि उठेको छ मान्छेहरूको।
एउटा दुईटा इभेन्टबाट मलाई चीन भनेको होइन जो सयौँ वर्षका होइन सयौँ वर्षको योजना दृष्टि राखेर चल्ने राष्ट्र हो, त्यो सभ्यता हो चीन होइन।
होइन, विश्वासको तहमा हामी कहाँ पुग्यौँ भन्ने मैले खालि यही प्रश्न मात्रै तपाईँलाई गर्न खोजिरहेको छु।
यो नो डाउट होइन, नो डाउट होइन, हामीले हाम्रो बुद्धि, हाम्रो होइन गति होइन, हाम्रो सोच, हाम्रा तौर तरिका, हाम्रा सङ्कीर्ण होइन स्वार्थीहरू होइन, पार्टीहरूमा कसरी व्यक्तिका स्वार्थीहरू चाहिँ हाबी हुँदा रहेछन्, उनीहरू त्यो दल भनेर हेर्दाखेरि नै पनि होइन यहाँ व्यक्तिका स्वार्थीहरू कसरी हाबी हुँदा रहेछन्, यो देखेर चकित त भएका होला। I do see.
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
जस्तो अहिले नेकपा एमाले भित्र यी यावत विषयहरूको समीक्षा गर्न सक्ने, त्यो कुरामा जानकारी राख्न सक्ने र यसको निदानका निम्ति भूमिका पनि खेल्न सक्ने थुप्रै नेता कार्यकर्ताहरू, लिडरहरू भएको पार्टी हो नेकपा एमाले। अब यस्तो बेला यो नेतृत्व चाहिँ सरकारमा पनि असफल र पार्टीमा पनि असफल भयो भन्ने जुन प्रश्न उठिराखेको छ, अब यो बेला चाहिँ नेतृत्व परिवर्तन गर्ने, तिमी अध्यक्ष छोड भन्ने खालको कुरा पनि ओलीजीलाई दबाब परिराखेको छ पार्टीभित्र भन्ने सुन्छौँ। यो अध्यक्ष छोड भन्ने कुरा के टिन ठटाएर हटाउने कुरा हो र यसको विधि हुन्छ होला, प्रक्रिया हुन्छ होला? यसका लागि यो गलत नेतृत्वलाई विस्थापित गर्न एमाले भित्र कस्ता भूमिका भइराखेका छन्, आन्तरिक भूमिका बताइदिनुहोस् त।
मलाई त्यो होइन बाहिर एउटा यसलाई के भन्ने, बाहिर एक किसिमको यो मसला त बन्द हो होइन, यसो छलफल गर्ने, समाजलाई उद्वेलित बनाउने। अझ अब मैले अघि नै भनिहालेँ, खास गरेर नेकपा इतर रहेका धेरै शक्तिहरूको निम्ति नेकपा एमालेको विभाजन भनेको त्यो विभाजनमा चाहिँ होइन त्यो विभाजनको आगोमा चाहिँ आफ्नो ह्याकुलो सेक्न सकिन्छ भन्ने शक्तिहरू छन् होइन। त्यो एमाले भन्दा बाहिर जानु भने क्षणिकदेखि लिएर अलि दीर्घकालीन होइन रणनीतिमा काम गर्ने शक्तिहरू छन् होइन। तर त्यसको त्यो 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 असरलाई चाहिँ त्यो विभाजनका असर र एकताका लाभहरूको बारेमा नेकपा एमाले भित्र जुन सचेतनता बढिरहेको छ, जुन संवेदनशीलता बढिरहेको छ, त्यसले मलाई के लाग्छ भन्दाखेरि ती शक्तिहरूका ती आकाङ्क्षाहरू चाहिँ एमालेको त्यो चियानभित्र आफ्ना होइन आकाङ्क्षा पुरा गर्ने त्यो चाहिँ होइन पुरा होला जस्तो मलाई लाग्दैन। अर्को कुरो कहाँनिर के भने लिडरसिपको जहाँसम्म प्रश्न हो, त्यो लिडरसिपको प्रश्न चाहिँ यो नेचुरल विस्थापनको प्रक्रियामा प्रवेश गरिसकेको छ जस्तो लाग्छ। यसले आफ्नै होइन पार्टीका आफ्नै विधि प्रक्रिया अन्तर्गत नै त्यो नेतृत्वको फेरबदल हुनु पर्दछ। त्यसको अर्थ के भने व्यक्ति केन्द्रित भएर होइन।
ठिक छ, यो तपाईँको कुरा आम दर्शक श्रोताले पनि बुझ्नुहुन्छ।
हजुर,
अर्को पनि एउटा बताइदिनुहोस्, जस्तो नेकपा एमाले एउटा मूलधारको शक्ति हो र यो नेपाली कम्युनिस्ट आन्दोलनको मियो हो भन्ने बुझेर सहकार्य गर्न आएका हिजोका सहयात्री साथीहरू भित्र पनि यो सहकार्यले आगो लागेको स्थिति छ। एक थरी यता आएर आगो लगाइराख्ने, अर्का थरी उता गएर आगो लगाइराख्ने स्थिति छ। अब यही सहकार्य, यो मियोसँगकै सहकार्यमा मधेसवादीको पनि जसपाको पनि हालत उस्तै उस्तै देखिन्छ। यो एमाले जसले छोयो त्यसैलाई पोल्ने खालको स्थिति बनेको हो कि भन्ने पनि छ। अरू साथीहरूको पीडालाई चाहिँ कसरी हेर्नुहुन्छ अन्य सहयात्री साथीहरूको?
होइन दलीय स्वार्थभन्दा अहिले अघि हामीले चर्चा गऱ्यौँ नि, मुलुक जहाँ छ भनेर जस्तो एउटा परिवेशमा छ, जस्ता किसिमका दबाब छन् भनेर हामीले चर्चा गऱ्यौँ नि होइन। त्यो दबाबको सन्दर्भमा दलीय स्वार्थभन्दा माथि उठ्न चाहिँ सक्नुपर्छ।
हामी यदि
यो को नसक्दाखेरि बिग्रियो? यो अहिलेको एमाले नेतृत्व
होइन, यो त अहिले त यो whole as a whole main स्ट्रिमको नेतृत्व नै हो। यो मेन स्ट्रिमको नेतृत्व भन्दाखेरि म नेकपा एमाले भित्र मात्रै खोजिरहेको छैन। वास्तवमा आजको नेपालको सङ्कट भनेको नेतृत्वको सङ्कट हो, प्रणालीको सङ्कट होइन। जसरी कि केही मानिसहरू यो प्रणाली नै असान्दर्भिक भयो भन्ने ढङ्गले पनि त्यतातिर होइन त्यो पानी चाहिँ त्यतातिर डोर्याउन खोजिरहेका छन्, त्यस्तो होइन। कुरो के हो भने समस्या मैले अघि नै भने हाम्रो संरचना नेतृत्व काबिल नेतृत्व भएन, प्रतिबद्ध नेतृत्व भएन। संस्थाहरू हाम्रो अहिलेको विकासको जुन अवस्था छ त्यो अवस्थालाई हेरेर जस्ता किसिमका संस्था बनाउनु पर्थ्यो त्यस्ता संस्थाहरू बनेनन्। जस्तो किसिमको संस्कृति चाहिन्थ्यो हरेक स्वार्थमा मात्रै, व्यक्तिका स्वार्थमा मात्रै सारा यत्रो राष्ट्रलाई पार्टीलाई त्यतातिर लिएर जाने, त्योभन्दा अलिकति माथि उठ्न सक्ने खालको, अलिकति त्याग गर्न सक्ने खालको, होइन, आफ्ना मिसनको निम्ति पर्खिन सक्ने त्यो संरचना चाहिँ जरुरी छ। अब करिब करिब यो अघि अहिले जुन नेपालको नेतृत्व छ त्यो नेतृत्व चाहिँ करिब करिब यो अन्तिम क्षणमा छ जस्तो लाग्छ। एक किसिमले यसले हिजो जुन भूमिका अदा गर्यो त्यो भूमिका अब आजको चेन्जिङ नेपालको जुन कन्टेक्स्ट छ त्यो कन्टेक्स्टको निम्ति यो नेतृत्वका
जुन नेतृत्वको सङ्कटबारे तपाईँले पनि उठाउनुभयो, आम मानिसहरूले पनि नेतृत्वको प्रश्न उठाउँछन्, कतिले प्रणालीको प्रश्न पनि उठाउँछन् र यो नेतृत्व र प्रणाली दुइटै कुरामा अब जुन कुरा पनि अदालत पुगेपछि हो कि क्या हो, प्रणालीमै समस्या हो कि यो संविधानमै पो प्रश्न हो कि भन्ने खालका कुराहरू पनि अहिले मानिसहरू उठाउन थालेका छन्।
दिनहरू। हजुर, होइन, यो चाहिँ क्यामाफ्लज गरेका छन्। यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ के भन्दाखेरि यो होइन मान्छेहरूले डेलिबरेटली हामी कहाँमा अस्थिरता ल्याउने, हामी कहाँमा प्रणाली, यो खास गरेर दुईवटा अब संविधानै निर्माण गर्न असन्तुष्टि राखेका को को शक्ति छन् हामी जानकार छौँ, को को थिए, भित्रको थिए बाहिरको थिए हामी जान्दछौँ। ती शक्तिहरू पनि यो संविधान च्यात्न चाहिरहेका छन्। तर त्योदेखि बाहेक नेपाली जनता जसले 62-63 सालको आन्दोलनमा होइन रगत पसिना बगाए, त्यो शक्ति भनेको दुई चारजना मान्छेहरूको कुरो होइन।
शङ्कर सर, ठ्याक्कै तपाईँलाई यहाँ रोकेर यो गिजोलिएको जुन परिस्थिति छ नि, यसमा एउटा अर्को गम्भीर तर्क पनि मानिसहरू गरिराखेका छन्। तपाईँ कुटनीतिको क्षेत्रमा पनि एउटा भूमिका निर्वाह गरेको व्यक्तित्व भएको हुनाले तपाईँले धेरै कुरा एउटा अनुभवहरू र आफ्ना जानकारीहरू राख्नुहुन्छ। यही गिजोलिएको जुन परिस्थिति छ, यही भित्रबाट दुईटा छिमेकीहरूको एउटा साझा एजेन्डा मार्फत यहाँ केही न केही परिवर्तनको कुरा अब हुन्छ। यो कुराले यो स्थिरता र यो अस्थिरता जुन पैदा भयो यसलाई स्थिरतामा बदल्नका निम्ति दुईटा छिमेकीहरूले आएर एउटा भूमिका खेल्नुपर्ने स्थितिमा मुलुक आइपुगेको छ र खेल्दैछन्। हाम्रा दुईटा छिमेकीहरू यहाँ केही न केही परिवर्तन गराउन चाहन्छन् भन्ने तर्क गर्ने मान्छेहरूका लागि तपाईँ के जवाब दिनुहुन्छ?
तिनीहरूले बुझ्नुपर्छ कि नेपाल फेल स्टेट होइन, होइन, तिनीहरूले बुझ्नुपर्छ कि नेपालले आफ्नो होइन अस्मिता रक्षाको निम्ति र आफ्नो होइन अग्रगतिको निम्ति नेपालीहरूसँग रहेको जुन रिजिलियन्स हो त्यो रिजिलियन्स नामेट भएको होइन, त्यो सकिएको होइन। नेपाल फेल स्टेट भइसकेको छैन। त्यो क्षमता राख्न समस्या छन्, समस्या गम्भीर पनि भएका छन्, तर त्यो क्षमता लुज गरिसकेको अहिलेको नेपालको अवस्था होइन। अहिले हामीलाई खाँचो छ के भने समस्या जुन आएका छन् त्यो समस्यालाई निराकरण गर्नको निम्ति एउटा पार्टी अर्को पार्टी त्यसबाट हेर्ने होइन। आज त जुन जस्तो होइन समस्याको जुन भावभूमिभित्र हामी उठिरहेछौँ, मैले त अक्सर गरेर भनेको पनि छु, पब्लिकली भनेको पनि छु कि नेपाललाई यतिखेर बीपी कोइरालाले भनेको भन्दा अझ अगाडि अझ माथिल्लो स्तरको बृहत राष्ट्रिय मेलमिलापको खाँचो छ।
तर यो नेताहरूको पँधेरे झगडाले मान्छेलाई त्यतापट्टि राष्ट्रिय आवश्यकताको खाँचोतिर सोच्ने फुर्सदै दिएन नि त।
अब प्रक्रिया सुरु भयो।
तपाईँहरूको
नेपाली कङ्ग्रेस नेपाली डेमोक्रेसी अलिकति अलिअलि ढिलो प्रक्रिया हो, तर त्यसले आफ्नो करामत चाहिँ देखाउँदै जान्छ। नेपाली कङ्ग्रेसको नि महाधिवेशन हुँदैछ होइन, त्यहाँभित्र पनि इस्युजहरू आउलान्। नेकपा एमाले पनि होइन त्यो एउटा ढिलो चाँडो महाधिवेशनमा जानुपर्ने परिस्थिति आइसकेको छ। त्यसै गरेर माओवादी त विगत होइन कति वर्षदेखि उसको त महाधिवेशनै भएको छैन होइन।
माओवादीको त प्रश्नै उठेकै छ, अब मुद्दा मामलामै पुगिसक्यो विषय।
त्यसले गर्दाखेरि यो नेचुरल प्रोसेस, डेमोक्रेटिक नेचुरल जुन प्रोसेस छ त्यो प्रोसेसमा चाहिँ हिजोको जस्तो सत्ताको लालचबाट, जुठो पुरोबाट होइन, कुनै नेता विशेषको लोयल्टीभन्दा माथि उठेर हामी जुन पार्टीमा बसेका छौँ ती पार्टीका आदर्श मूल्यसँग बढी होइन जिम्मेवार भएर, संवेदनशील भएर संरचनाहरूको निर्माण गर्न खोज्यौँ भने, संस्थाहरू त्यो ढङ्गले निर्माण गर्न खोज्यौँ भने, त्यो संस्कृति विकास गर्न सक्यौँ भने नेपालको भविष्य छ। जस्तो त्यो सम्भावना छ कि छैन? म तपाईँलाई एउटा उदाहरण दिइदिन्छु। नेकपा एमालेको 9औं महाधिवेशनमा हामी भर्टिकली माथिदेखि तलसम्म होइन दुई फ्याक भएर दुईटा प्यानल बनेर महाधिवेशनमा लडेका हौँ।
हैन, त्यहाँ कोही पनि मान्छे त्यो महाधिवेशनमा हुने प्रतिनिधि कुनै एउटा गुट विशेषको हैन त्योसँग एलाइन नभइकन कुनै पनि प्रतिनिधि जान सकेन। तर निर्णय गर्ने जब थलो आयो, यद्यपि हिजो तिनीहरू निर्वाचित भएर जाँदाखेरि के भएका छन् भने एउटा गुट विशेषसँगको लोयाल्टी सो गरेर उनीहरू आएका छन् हैन। तर निर्णय गर्ने थलोमा आइपुग्दाखेरि हैन, त्यो निर्णय गर्ने थलोमा आइपुग्दा लिस्ट पनि दुईटा पार्टीको हैन चुनावमा हैन दुईटा लिस्टमा लडे जस्तो गरेर त्यहाँदेखि त्यो लिस्ट तयार भएको छ महाधिवेशनमा। तर भइदियो के रिजल्ट के भने यो गुटका मान्छेहरू पनि जितेका छन्, ओ गुटका मान्छेहरू जितेका छन्, सन्तुलित एउटा संरचना बनेको छ नेकपामा। करिब करिब आधा आधी जस्तो के संरचना बनेको नेकपाको यो आन्तरिक अहिले जुन दुईटा गुट भन्नुहुन्छ त्यो दुईटा गुटको स्थिति भनेर त्यो देखिन। त्यो प्रतिनिधिहरूले जुन विवेक प्रयोग गरे नि त्यो विवेक प्रयोग गरेर यस्तो एउटा आदर्श संरचना। त्यस्तै मलाई के लाग्छ भने हरेक पार्टीमा सायद यो अलि म्याच्योर एउटा संरचना चाहिँ निर्माण गर्ने डेमोक्रेटिक प्रोसेसले त्यो देला हो जस्तो लाग्छ मलाई। र जो त्यो परिवर्तनलाई एक्सेप्ट गर्छन् तिनीहरू सर्भाइभ हुन्छन्, जो होइन हैन तपाईँको दलीय व्यवस्थाभित्र निर्दलीय नेतृत्वको जुन ख्वाब देखेका छन् नि तिनीहरू बढारिन्छ।
जाँदा जाँदै यी सन्दर्भहरू जे विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरेका छौँ, यो तरलता, यो अस्थिरता, यो सम्भावना र अब हुने परिस्थिति पनि काहीँ न काहीँ जोडेरै छलफलमा कुराकानी आएका छन्।
हजुर,
यी सबै सन्दर्भहरूलाई सारांशमा स्मरण गर्दै आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
होइन
किनभने टङ्कजी पनि एउटा सशक्त नेतृत्व हो नेपाली कम्युनिस्ट आन्दोलनको र धेरैको अपेक्षा पनि हुन्छ तपाईँसँग कि अब तपाईँलाई हेरिराखेका दर्शक श्रोताहरूले अब नेपालको अहिलेको परिस्थितिबारे धेरै कुरा धारणा बनाउन सक्नुहुन्छ यी कुरा सुनेपछि, तर जाँदा जाँदै हाम्रा सम्भावनाहरू, आशाका सम्भावनाहरू, भरोसाका सम्भावनाहरू र विकास समृद्धिका सम्भावनाहरू कसरी तपाईँ सम्बोधन गर्न चाहनुहुन्छ, आम दर्शक श्रोतालाई कसरी आश्वस्त गर्न चाहनुहुन्छ?
म अहिले पनि होइन अहिले हामी जस्ता समस्यामा फँसेको कुराकानी गऱ्यौँ, जस्ता सङ्कटहरू मडारिरहेछन्, जस्तो किसिमको एउटा सामाजिक मनोविज्ञान प्रभाव होइन विकास भएको छ, करिब करिब अब जनताको तहमा भन्ने त politics is a dirty game भन्ने होइन एउटा विश्वासको एउटा ठुलो सङ्कट पैदा भएको छ होइन मान्छेहरूमा। होइन राजनीति भनेको चाहिँ षड्यन्त्रै षड्यन्त्र हो, जालजेल मात्रै हो, तिघ्राबाजी मात्रै हो होइन, आफ्ना स्वार्थ सिद्धि गर्ने बाटो मात्रै हो, त्यस समाजको होइन भविष्यको यो चिन्ता भएको विषय होइन भन्ने जुन छवि राजनीतिमा निर्माण भएको छ त्यसलाई यथास्थितिमा छोडेर होइन त्यसको निम्ति आफ्नो ठाउँमाबाट हस्तक्षेप गरिनु जरुरी छ जस्तो लाग्छ। अर्को कुरो म के यहाँ स्मरण गराउन चाहन्छु भन्दाखेरि बीपीले कुनै बेला भनेको थिए यस्तै हाम्रै जस्तो होइन अहिलेकै जस्तो सन्दर्भमा कतै दबाब थियो होला नि, त्यतिखेर बीपीले भनेका छन् विदेशीहरूले जतिसुकै टाउको फोरुन् यो राष्ट्र बाँच्छ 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 भनेर बीपीले जुन भनेका थिए, मलाई लाग्छ कि नेपालमा समस्या सिर्जना गरेर आफ्ना हित साध्ने कसैले सोच बनाएका छन् भने ती मिथ्या हुन्, ती टिकाउ हुन् जस्तो लाग्दैन। नेपालले आफ्ना आन्तरिक समस्यालाई आन्तरिक शक्तिहरूको हातेमालोबाट नै समाधान गर्नुपर्छ, त्यो क्षमता राख्छन् पनि। अलिकति होइन हाम्रो अहिलेको नेतृत्व चाहिँ खास गरेर 46 साल पछाडिको परिवर्तन पछाडि आफ्ना वैयक्तिक स्वार्थमा बढी केन्द्रित नेतृत्व र यसलाई एकपल्ट फेरि सामाजिक उत्तरदायित्वमा राजनीतिलाई ल्याउने परिवेश चाहिँ सिर्जना होला। त्यो विवेक चाहिँ नेपालीहरूले त्यो विकास गर्नेछन्, त्यो रिजिलियन्स यसलाई आफ्नो होइन सही ठाउँमा ल्याउने त्यो रिजिलियन्स चाहिँ नेपाली जनताले प्रदर्शन गर्नेछन्, सम्बन्धित पार्टी कार्यकर्ताले पार्टी पङ्क्तिले त्यो क्षमता राख्छ भन्ने चाहिँ म अपेक्षा गर्छु र त्यसैको निम्ति म अपिल पनि गर्न चाहन्छु।
आदरणीय दर्शक श्रोता, आज हामीले नेपाली कम्युनिस्ट आन्दोलनका एक प्रखर नेतृत्व नेकपा एमालेका केन्द्रीय सदस्य पूर्वराजदूत टङ्क कार्कीसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले वर्तमान नेपालको अवस्था र नेकपा एमालेको आन्तरिक कलह कसरी व्यवस्थापन भइराखेको छ र आज मुलुकका अगाडि कस्ता चुनौतीहरू आइपरेका छन् र ती चुनौतीहरूको सामना गर्नका निम्ति नेपालका राजनीतिक पार्टीहरू, विशेषतः कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू र आम नागरिकहरूले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्दछ भन्ने विषयलाई केन्द्रित गरेर आजको कुराकानी हामीले गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै टङ्क सर अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि जुन समय दिनुभयो त्यसको निम्ति धन्यवाद।